प्रकृतिलाई ध्वंस नगरिकन उसले नाफा कमाउन सक्नेवाला छैन। त्यसकारणले यही पुँजीवादी व्यवस्थाभित्र के आदिवासी जनजातिको मुद्दा सम्बोधन सम्भव छ? दोस्रो मुद्दा यहाँ छलफल गरिनेछ। तेस्रो मुद्दा, आदिवासी जनजातिको तेस्रो विशेषता के हो? परम्परादेखिको हजारौं वर्षदेखि लाएर उसले प्राप्त गरेको ज्ञान, सङ्गालेको ज्ञान, विज्ञान प्रविधि, दर्शनशास्त्र, बौद्धिकी सबै चिजमा सङ्गालेको उसको जो ज्ञान छ, त्यो ज्ञान आदिवासी जनजातिको अर्को ठुलो विशेषता हो। तर ज्वरो खाएको बेलामा कुन जडीबुटी खाने भन्ने ज्ञानलाई नमारिकन बहुराष्ट्रिय कम्पनीको सिटामोल बिक्नेवाला छैन। आदिवासी जनजातिको परम्परागत ज्ञान नमानिकन आज बहुराष्ट्रिय कम्पनीको सामान घर घरमा आउनेवाला छैन, बियर घर घरमा पुग्नेवाला छैन, तोङ्बाको सट्टा बियर आउनेवाला छैन। किनकि तोङ्बा बनाउने ज्ञानलाई मारेर मात्रै बियर बिक्नेवाला छ। त्यसकारणले के आदिवासी जनजातिको मुक्ति आजको बहुराष्ट्रिय कम्पनीको व्यवस्थाभित्र नै सम्भव छ? अर्को बहस त्यहाँ हुनु जरुरी छ। र चौथो विशेषता हो आदिवासी जनजातिको, उसले हजारौं वर्षदेखि निर्माण गरेको आफ्नो भाषा। त्यो भाषा नै एउटा यस्तो यन्त्र हो जसमाथि उसले आफ्ना सम्पूर्ण ज्ञानहरूलाई सञ्चय गरेर राखेको छ। तर आजको अमेरिका, आजको बेलायत, आजको पुँजीवादका मुख्य नायकहरू हजार तरिकाले हाम्रो भाषा मार्न आइरहेका छन् र आफ्नो भाषा मार्फत हामीलाई सिद्ध्याउन आइरहेका छन्। हाम्रा आमाहरूको मृत्यु भएको छ र सबै मम्मीमा परिणत भएका छन्। हजुरआमाहरू अब आमा बन्न थालेका छन्। यो व्यवस्था, यो विश्व पुँजीवादी व्यवस्था एक भाषाको नीति अन्तर्गत लान चाहन्छ र त्यो भाषा यसकारण सबैलाई सिक्न बाध्य पार्न चाहन्छ कि आफ्नो सामान बेच्न सजिलो होस् र उनीहरूको प्राकृतिक साधन लुट्नका निम्ति सजिलो होस्। त्यसकारण मलाई लाग्दछ यी चारवटा आधारभूत आदिवासी जनजातिका विशेषताहरू आजको पुँजीवादी व्यवस्था अन्तर्गत नै सम्भव छ कि छैन, यो विषयमा पनि हामीले क्रमशः बहसलाई अब लैजानुपर्छ भन्ने मलाई लाग्दछ। त्यसकारणले पूर्वले सिङ्गो देशलाई सङ्घीयताको बारेमा आदिवासी जनजातिमाथि भएको भावनात्मक अत्याचार र राजनीतिक षड्यन्त्रको विरुद्ध उठ्न सिकाएको छ। पूर्वलाई सलाम छ, तपाईँहरूको आन्दोलनलाई सलाम छ। तर गम्भीर वैचारिक बहसहरूमा मूलत नामाङ्कनको आन्दोलनलाई सीमाङ्कन परिवर्तनको आन्दोलनतिर बढाउने कि नबढाउने र आदिवासी जनजातिहरूका आधारभूत विशेषता यो राजनीतिक व्यवस्थाभित्र समाधान सम्भव छ कि छैन भन्ने बहसलाई बढाउने कि नबढाउने भन्ने कुराले यो आन्दोलनको धेरै दिशा निर्धारण गर्दछ भन्ने म ठान्दछु। हामी तपाईँहरूको साथमा छौँ, सँगै छौँ, अघि बढौँ। तपाईँहरूलाई सलाम छ, बधाई छ, धन्यवाद।
धन्यवाद छ। महत्त्वपूर्ण प्रतिबद्धता मन्तव्यको लागि वैज्ञानिक समाजवादी पार्टीका महासचिव आहुतीलाई म अब आफ्नो सार्वजनिक मन्तव्य राखिदिनु हुनको लागि म 1 नम्बर प्रदेशका पूर्व मुख्यमन्त्री तथा नेकपा यसका उपमहासचिव राजेन्द्र कुमार राईज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु र म यहाँलाई यो पनि ध्यान आकर्षण गर्न चाहन्छु।
विदेशी नाम कोशी मान्दैन, विदेशी नाम कोशी मान्दैन। पहिचानको आन्दोलन जारी छ, पहिचानको आन्दोलन जारी छ। सम्पूर्ण प्रदेशवासीहरू एक हो, सम्पूर्ण प्रदेशवासीहरू एक हो। कोशी नाममा भोट दिने 22 सांसदहरू होसियार, प्रदेश कोशी नाममा भोट दिने प्रदेश सांसदहरू होसियार, प्रदेश सभाबाट कोशी नाम फिर्ता गर, प्रदेश सभाबाट कोशी नाम फिर्ता गर। कोशीमा भोट दिने 22 सांसदहरू होसियार, कोशी नाममा भोट दिने 22 सांसदहरू होसियार, प्रदेशको नाम कोशी खारेज गर, प्रदेशको नाम कोशी खारेज गर। पहिचान विरोधीहरू होसियार, पहिचान विरोधीहरू होसियार, सम्पूर्ण प्रदेशवासीहरू एक हो, सम्पूर्ण प्रदेशवासीहरू एक हो।
सम्पूर्ण झुटा मुद्दाहरू फिर्ता गर, सम्पूर्ण झुटा मुद्दाहरू फिर्ता गर, पहिचानका आन्दोलनका घाइतेहरूको उपचार गर, पहिचानका आन्दोलनका घाइतेहरूको उपचार गर, सम्पूर्ण झुटा मुद्दाहरू फिर्ता गर, सम्पूर्ण झुटा मुद्दाहरू फिर्ता गर, आशिष लिम्बूलाई रिहा गर, आशिष लिम्बूलाई रिहा गर, साम्प्रदायिक सद्भाव कायम गरो, साम्प्रदायिक सद्भाव कायम गरो। एकल जातीय राज्य मुर्दाबाद, एकल जातीय राज्य मुर्दाबाद। पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर, पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर, धर्मनिरपेक्षता कायम गर, धर्मनिरपेक्षता कायम गर। एकल जातीय राज्य मुर्दाबाद। सम्पूर्ण महानुभावहरू, अब हामी केही क्षण लिडरसिपहरूले, विभिन्न सङ्गठनको लिडरसिपहरूले यहाँ सूचना पनि ल्याउनु होला, गाडीहरू कहाँ कहाँ आइपुगे। हामी तल अर्को ठाउँबाट पनि खास गरी जनता समाजवादी पार्टी नेपालको चाहिँ योभन्दा ठुलो र्याली तलतिर पनि आइरहेको छ र यहाँ हामी यहाँबाट हिँडेपछि उहाँहरू पनि घुमेर यहाँ हामीसँग जोडिनुहुन्छ भइरहेको छ। अब चाहिँ हामी एकछिन नारा लाउँछौँ, त्यस पछाडि एकजनाको फेरि मन्तव्य राखेपछि हामी अगाडि बढ्ने लगभग तयारीमा छौँ। ल भाइ रोकौँ। प्रदेशको नाम कोशी खारेज गर, प्रदेशको नाम कोशी खारेज, प्रदेशको नाम कोशी खारेज। होइन, यो नबन्नु न तपाईँहरू, एकछिन तपाईँहरू चाहिँ एकछिन नरोक्नु न, रोक्नु न एकछिन तपाईँहरू चाहिँ। यो गाडी मात्रै अगाडि बढाएको, अनि त्यस पछाडि एकजनाको हामी यहाँ विचार राखेर त्यस पछाडि जनताको आन्दोलन जारी छ। कोशी नाममा भोट दिने बयासी सांसद होसियार, कोशीको नाममा भोट दिने बयासी सांसद होसियार, प्रदेश सभाबाट कोशी नाम फिर्ता गर, सम्पूर्ण प्रदेशवासी एक हौँ, सम्पूर्ण प्रदेशवासी एक हौँ। महान शहीद लाजेहाङ अमर रहन्, महान शहीद लाजेहाङ अमर रहन्। साम्प्रदायिक सद्भाव भट्काउन चाहने प्रधानमन्त्री केपी ओली होसियार, साम्प्रदायिक सद्भाव भट्काउन चाहने केपी ओली होसियार, साम्प्रदायिक अभिव्यक्ति बन्द गर, साम्प्रदायिक अभिव्यक्ति बन्द गर, साम्प्रदायिक अभिव्यक्ति बन्द गर। मुकुमलुमा केबल कार खारेज गर, मुकुमलुमा केबल कार खारेज गर, मुकुमलुमा केबल कार खारेज गर, मुकुमलुमा जनतालाई आक्रमण गर्ने अपराधीलाई कारवाही गर, मुकुमलुमा जनतालाई आक्रमण गर्ने अपराधीलाई कारवाही गर, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, राज्य शक्तिको दुरुपयोग बन्द गर, सांस्कृतिक अतिक्रमण बन्द गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। लघुवित्त मिटर ब्याजी र सहकारी पीडितलाई न्याय दे, लघुवित्त र मिटर ब्याजी र सहकारी पीडितलाई न्याय दे।
एक हौँ। महान शहीद लाजेहाङ अमर रहून्। साम्प्रदायिक सद्भाव भड्काउन चाहने प्रधानमन्त्री केपी ओली होसियार। साम्प्रदायिक सद्भाव भड्काउन चाहने प्रधानमन्त्री केपी ओली होसियार।
केबल कार खारेज गर। मुकुमलुङमा केबल कार खारेज गर। मुकुमलुङमा जनतालाई आक्रमण गर्ने अपराधीलाई कारवाही गर। मुकुमलुङमा जनतालाई आक्रमण गर्ने अपराधीलाई कारवाही गर। राज्य शक्तिको दुरुपयोग बन्द गर। राज्य शक्तिको दुरुपयोग बन्द गर। भ्रष्टाचारलाई कारवाही गर।
यो कार्यक्रममा पाल्नुभएका तपाईँ सम्पूर्ण पहिचानवादी महानुभावहरू कृपया अलिकति अनुशासित भएर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी झन्डै 2 घन्टाको कार्यक्रम भएको कारणले गर्दाखेरि उभिँदाखेरि हामी गल्छौँ, त्यसो हुँदाखेरि कृपया अलिकति पछाडि पछाडि सरेर बसिदिनु हुनको लागि पनि म सम्पूर्ण यो।